सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार फिल्म एक्टरको चाहिँ नयाँ गीत आउने भएको छ है। त्यो गीत सुनेर सायद तपाईहरुको पनि सातो पुत्लो जान सक्छ होला। कुन गीत आउँदैछ, कस्तो गीत आउँदैछ र कहिले आउँदैछ, कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ, सम्पूर्ण कुराको अपडेट आजको भिडियोमा हामीले तपाईलाई दिन गइरहेका छौँ। त्यसै गरी प्रदीप खड्काका दुईवटा धमाकेदार फिल्महरू आउँदैछ नि त, पिताम्बर अनि एक्टर। यी दुईवटै फिल्मका पोस्टरहरू जुन जुन नयाँ नयाँ अपडेट आएका पोस्टरहरू आउँछन् नि, तिनीहरूलाई खासै प्रदीप खड्काले शेयर गरेको देखिएको छैन। आखिर किन होला त? सत्य तथ्य कुरा के छ, यसको बारेमा पनि हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
प्रदीप खड्का, सुपरस्टार नायक प्रदीप खड्काले यो वर्ष आगो आँधी तुफान धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ भनेर हल्ला चलिरहेको छ। के छ त त्यस्तो गुदी सर?
सर गुदी छ नि, किन नहुने। यो वर्ष एकदमै बिग हाइप मुभीहरू आउँदैछ प्रदीप खड्काको है।
के छ गुदी?
अलरेडी यो वर्षको अब पूजा सार्की फिल्म एकदमै सफल चलचित्रको लिस्टमा परेको फिल्म हो भनेपछि प्रदीप खड्काको हाइप अहिले दिन प्रतिदिन बढिरहेको अवस्थामा छ। विशेष गरी चलचित्र एक्टर र पिताम्बरले भने केही नयाँ बवाल क्रान्ति गर्ने हो कि भन्ने देखिएको पनि छ। र चलचित्र एक्टरको नयाँ गीत के भरोसा बोलको गीत आज आउँदैछ। हुन त अब लगभग लगभग यस्तो टाइपको त हामीले म्युजिक भिडियोहरू पनि कता कता देख्छौँ होइन, तर एउटा यसो हेर्दाखेरि होइन अब जस राम्रो चट्टकै हेर्दा पनि एकदम सुकुन मिल्ने खालको हुन्छ नि, खालको चाहिँ यस्तो भिडियो आउँदैछ जस्तो लाग्छ मलाई यो गीतको चाहिँ होइन। अब त्यहाँ चाहिँ एउटा हिरो र हिरोइनी, विशेष गरी प्रदीप खड्का र हिरोइन चाहिँ अब को हुन्, यसमा दिव्या रायमाझी हुन् कि जस्तो लागिरहेको छ मलाई चाहिँ। दिव्या रायमाझी र यता प्रदीप खड्का हुन् कि जस्तो लागेको छ। हुन त अब दिव्या रायमाझीको सट्टामा चाहिँ एना शर्मा हुन पनि सक्छिन्, तर प्रदीप खड्का र हिरोइनको चाहिँ एउटा रोमान्टिक मोमेन्टलाई चाहिँ देखाइएको छ जस्तो लाग्छ। सायद यो गीत जुन हेर्दाखेरि चाहिँ यो मोमेन्ट चाहिँ पक्कै पनि फिल्मभित्र चाहिँ हिरो र हिरोइनी बिचको एउटा माया प्रेम प्रसङ्ग चलिरहेको अवस्थाको चाहिँ गीत हो कि जस्तो चाहिँ देखिएको छ। एउटा निलो टाइपको ब्याकग्राउन्ड देखिएको छ होइन, अनि त्यसमा चाहिँ एउटा थिएटरमा चाहिँ एउटा सिन देखिएको छ जसमा हिरो र हिरोइनी चाहिँ भावुक प्रेमिल मोडमा छन् होइन, पछाडिपट्टि भर्याङ जस्तो देखिएको छ, लाइटिङहरू देखिएको छ होइन। जस थिएटरको चाहिँ वाला चाहिँ पोस्ट आएको छ होइन। पक्कै पनि जुन दिव्या रायमाझीको एउटा चाहिँ यस्तो त्यो भायोलिन बजाएको टाइपको चाहिँ एउटा देख्नुहुन्थ्यो नि तपाईँले टिजरमा सिन देख्नु भएको थियो नि होइन, यो गीतकै चाहिँ एउटा पार्ट हो जस्तो चाहिँ मलाई लागिरहेको छ। जस बवाल धमाकेदार रोमान्टिक लभ स्टोरी सङ आउँदैछ प्रदीप खड्काको चलचित्र एक्टरको। सर
हुन त तपाईँले भन्नुभयो होइन एकदमै धमाका मचाउँछ भनेर होइन, तर के एक्टरको पोस्टर जो भन्दा अगाडि दुईवटा आएको थियो नि एकदम धमाकेदार पोस्टर, त्यस्तो पोस्टर अहिले आएको पोस्टर चाहिँ भएन। यानि हिरो हिरोइन पनि राम्रोसँग चिनिन्न, अलिकति जुम गऱ्यो भने क्यार क्यार आउँछ भन्ने अलिकति कम्प्लेन आएको जस्तो नि सुने मैले होइन। के हो तपाईँलाई के लाग्छ, ठ्याक्कै हिरोइन को हो भनेर त त्यो चिन्न पर्ने हो नि पोस्टरमा होइन, न हिरोइन चिनिन्छ, एटलिस्ट प्रदीप खड्कालाई पनि चिन्न गाह्रो छ। दुईवटा हिरो भएको भए यहाँ प्रदीप खड्कालाई पनि चिन्न गाह्रो हुन्थ्यो, तर दुईवटा हिरोइन भएर हिरोइनलाई समेत छुट्याउन गाह्रो भयो
होइन। यो यस्तो यो पोस्टको भन्नाले पोस्ट त राम्रै हो, तर अलिकति क्लियरवाला पोस्ट चाहिँ हालिदिएको भयो भने अलिकति थोरै त्यो क्वालिटी चाहिँ लो क्वालिटीको कम्प्रेस्डवाला पोस्टर हालिएको रहेछ होइन। त्यो कारणले गर्दा जुम गर्दाखेरि पनि नचिनिएको चाहिँ हो, नत्र भने पोस्टर त ठिकै छ सर, यत्तिको पोस्टरलाई नराम्रो भन्न चाहिँ मिल्दैन किनभने राम्रै लाग्यो मलाई चाहिँ होइन, तर अलिकति क्लियर चाहिँ छैन। यो चाहिँ थोरै विचार गर्नुपर्ने हो। जस एउटा पोस्टरहरू सार्वजनिक गरिसकेपछि चाहिँ चलचित्र निर्माण टिमले चलचित्र निर्माण टिमले चाहिँ एउटा पोस्टर सार्वजनिक गरिसकेपछि क्ल्यारिटी हुनु पऱ्यो पिक्चरमा, एउटा हाई क्वालिटीको पोस्टर सार्वजनिक गर्नुपर्छ।
कमसेकम यो हिरोइनको गीत हो भन्ने त एउटा हुन्छ नि त होइन।
अलिकति धमिलो क्यार क्यार आउने खालको पोस्टर सार्वजनिक चाहिँ नगरेको राम्रो हो। यो चाहिँ एकदमै यति चाहिँ भन्न मिल्छ सर मजाले।
अनि के सर, अब यो गीत ठ्याक्कै कुन चाहिँ युट्युब च्यानलमा आउँदैछ, कति बजे आउँदैछ, के छ यसको बारेमा यसो?
यो चाहिँ सर ओयासा डिजिटल युट्युब च्यानलमा आउँदैछ होइन, र यसको टाइम चाहिँ ठ्याक्कै एक्ज्याक्ट फिक्स गरिएको छैन, आजकै दिनमा आउने हो शनिबारको दिनमा होइन, र टाइम फिक्स चाहिँ छैन, जस बेलुकासम्ममा आइपुग्ला यति चाहिँ अनुमान लगाउन सकिन्छ सर।
सही हो, सही। अनि सर यो गीतलाई कसले गाएको यसो त्यसको बारेमा पनि यसो भनिदिनुहोस् न मोटामोटी रूपमा।
राजन भूषालको निर्देशनमा बनेको चलचित्र एक्टरको यो चाहिँ एउटा मुभी सङ हो होइन। यसलाई चाहिँ हर्कुलस बस्नेतले गाएका हुन्, उनीहरूले सङ्गीत पनि भरेका हुन् भन्ने कुरा छ होइन। र इन्दिरा जोशी चाहिँ
राइट, इन्दिरा जोशी।
यसमा चाहिँ फिमेल भर्जनको चाहिँ इन्दिरा जोशीले गाएको हुन् भन्ने छ। जस एकदमै सुपर एक्साइटेड छन् सबैजना चलचित्रको गीत हेर्नको लागि, राम्रो आउला एक्सपेक्ट गर्न सकिन्छ।
अब सुपरस्टार नायक प्रदीप खड्काका दुईवटा धमाकेदार फिल्महरू आउँदैछन् नि त होइन, एउटा पिताम्बर, अर्को चाहिँ एक्टर भइहाल्यो, अहिले हामी चर्चा गरिरहेका छौँ होइन। यो दुईवटै फिल्मको पोस्टरहरू खासै उनले सेयर गरेको देख्न सकिएन, उनी व्यस्त भएर हो अथवा किन नगरेका होला तपाईँलाई किन जस्तो लाग्छ?
यस्तो लाग्छ मलाई अब पिताम्बरको त खास नयाँ वर्षको दिनमा चाहिँ आएको अपडेट होइन, त्यो एउटा प्रदीप खड्काकै पोस्टर हो। फेरि जो हिरो उसैले पनि शेयर नगरेको मैले देखेँ है। प्रदीप खड्काको पिताम्बरको पोस्टर जुन आयो नि, त्यो चाहिँ अलिकति प्रदीप खड्कालाई नि त्यसमा थोरै चित्त नबुझेको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। हुन त त्योभन्दा अगाडिको पिताम्बरको पोस्टर चाहिँ उनले शेयर गरेका थिए, तर आफ्नै चलचित्र आफ्नै फोटो पनि उनले शेयर गरेको देखिएन। त्यसमा अलिकति थोरै कम्प्लेन के आएको छ भने त्यो चलचित्र अलिकति एआईबाट बनाए चाहिँ देखिएको छ।
त्यो फोटो
यसमा कम्प्लेन के आएको छ भने त्यो फोटो चाहिँ, त्यो चलचित्रको फोटो अलिकति एआईबाट बनाएको जस्तो चाहिँ देखिएको छ, अलिकति आर्टिफिसियल देखिएको छ, नक्कली नक्कली टाइपको देखिएको छ। हुन त प्रदीप खड्कै हुन्, तर झ्याप्प प्रदीप खड्काको अनुहार होइन कि झैँ पनि देखिएको छ त्यसमा चाहिँ। अनि ज्यान पनि त्यति ठुलो ज्यान चाहिँ प्रदीप खड्काको थिएन, कसरी भयो भन्ने टाइपको पनि एउटा थोरै मान्छेले अनुमान लगाइरहेका छन्। अनि प्लस हातहरू पनि सेतो सेतो त्यो पाउडर दले जस्तो टाइपको, अलिकति क्ल्यारिटी छैन हातहरूमा। मैले पहिला पनि भनेको थिएँ, फेसमा पनि अलिकति क्ल्यारिटी छैन, प्रत्येक त्यो हुन्छ नि फेसको कलरहरू घाउहरू सबै देखिनुपर्छ नि त। पोस्टर बवालै छ, हरि बवाल भन्न मिल्छ यतिको पोस्टरलाई, तर अझै हाई क्वालिटी, अझै कस्तो नेचुरल क्ल्यारिटी दिएको भए चाहिँ यो पोस्टर अझै बवाल हुन्थ्यो कि झन् भन्ने चाहिँ देखिएको, कता कता एआईबाट बनाएको झैँ देखिएको छ कि। त्यो कारणले गर्दा पनि होला प्रदीप खड्काले अलिकति थोरै चित्त बुझे छैन होला यो पोस्टरमा चाहिँ, त्यो कारणले गर्दा शेयर गरेका छैनन् कि भन्ने पनि मलाई लाग्छ, अनुमान हो यो, सत्य भन्न मिल्दैन यो कुरालाई होइन। जस अब गर्नु चाहिँ पर्छ है, यति चाहिँ भन्नुपर्छ। अब कमसेकम पोस्टर सार्वजनिक गर्नुभन्दा अगाडि सबै चलचित्रका कलाकारहरू, निर्माण टिम सबै सल्लाह गरेर यस्तो यस्तो पोस्टर छ है, ल यसलाई के छ पब्लिक गरौँ कि नगरौँ भनेर सबै सल्लाह गरेर हाल्ने हो नि त होइन। त्यो गरेर गर्दा चाहिँ अझै उचित हुने हो कि भन्ने देखिएको, नत्र भने अलिकति त्यहाँ चाहिँ मलाई पनि किन गरेनन् भन्ने चाहिँ शङ्का उत्पन्न भएको होइन। अन्य व्यक्तिहरूले पनि सोचिरहेका छन् कि प्रदीप खड्का आफैले चाहिँ आफ्नै पोस्टर किन शेयर गरेनन्, त्योमाथि धमाका अहिले चर्चा परिचर्चा भइरहेको छ पिताम्बरको पोस्टरको होइन, त्यो हिसाबले गर्नुपर्ने चाहिँ थियो, किन गरेनन् अब त्यो चाहिँ उनले नै जानुन् होइन। तर शङ्का चाहिँ मलाई यही विषयमा लागेको चाहिँ हो सर।
अनि पिताम्बरको मात्रै होइन, उनले एक्टरको पनि अहिले गरेनन् नि, हिजो जस्तो हिजो एउटा पोस्टर सार्वजनिक भयो नि, अब त्यो पोस्टर पनि उनले सार्वजनिक गरेनन् नि सर, त्योभन्दा अगाडिको त उनले गरेका हुन् है फेरि, तर अहिले गरेनन् किन होला?
हो, गीतको पोस्टर पनि सार्वजनिक गरे छैनन् है, अब किन गरेनन् यो त उनीलाई थाहा होला, तर यहाँनिर पनि त्यही क्लियर भएन, अलिकति क्वालिटी भएन भनेर चित्त बुझेन कि प्रदीप खड्कालाई होइन, के भयो, अथवा उनी व्यस्त भए होइन, फुर्सदै नपाएर आफ्नो पोस्टरै हेर्न पनि भ्याएनन् कि। फिल्म क्षेत्रको मान्छे फिल्म क्षेत्रकै काममा हो व्यस्त हुने, अरू काममा त हुन्नन् होइन। भनेपछि त्यसलाई पनि अलिकति व्यस्ततालाई नै भन्न सायद नमिल्ला, के चित्त बुझाइ भएन कि जस्तो चाहिँ लागिरहेको छ। अलिकति पहिलाको पोस्टर जुन आयो नि सेकेन्ड टाइममा, एउटा चाहिँ प्रदीप खड्काको अगाडिको लुक्स भएको होइन टाइपको, अनि एउटा चस्मा लगाएको पोस्टर जुन आयो नि एक्टरको, त्यो दुइटा पोस्टर बब्बाल थियो। त्यसको कम्पेरिजनमा त यो अब यो गीतको पोस्टर त त्यति त्यो कम्पेरिजनमा त बवाल होइन, त्यो त धेरै नै बवाल पोस्टर आएको थियो।
हो त नि।
त्यो हिसाबले अलिक बवाल नभएर शेयर नगरेका हुन् कि जस्तो पनि देखिएको छ। तर उनले शेयर नगरे पनि उनको फिल्मको गीत आउँदैछ आजको दिनमा, यो चाहिँ देखिएको छ सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू चाहिँ एक्टर फिल्मको लागि कतिको एक्साइटेड हुनुहुन्छ? प्रदीप खड्काको नयाँ चलचित्र एक्टरको गीत आज आउँदैछ, यो गीतको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.